नमस्कार। खाँदबारी नगरपालिकाले अब अलि बेलैमा त यो खालको छलफल गरेन, तर मैले पूर्व घोषित आन्दोलन सुरु गरेपछि अलिक सुरुमै फेरि आन्दोलन सुरु गरेको चाहिँ छिटै यो खालको छलफल आयोजना गरेर एकदम राम्रै काम गरेको छ।
तपाईँलाई अर्डर छैन? छैन, प्रबन्धक मेरो चाहिँ।
म मेयर साहबलाई धन्यवाद दिन चाहन्छु, राजनीतिक नेतृत्वलाई धन्यवाद दिन चाहन्छु। मेयर साहबले मैले राखेका मागका बारेमा बुँदागत रूपमै उहाँले जवाफ दिनुभएको छ। त्यो विषयमा यसका केही आशयहरू, केही सकारात्मक र केही नकारात्मक पक्षहरू म भन्न चाहन्छु कि हामीले खोजेको यो राजनीति गर्न खोजेको पनि होइन, स्टन्ट देखाउन खोजेको पनि होइन। हामी पनि समाजका विभिन्न सङ्घ संस्थामा, विद्यालयका व्यवस्थापन समितितिर धेरैतिर बसेर काम गरिरहेको भएकाले त्यहाँ भोगेका विषयहरू उठाएको हो। कतिपय अवस्था चाहिँ कस्तो देखिएको छ भने, जस्तो स्कुलका कुरा, विद्यालयको कुरा मैले राखेको थिएँ। मेयर साहबले यो सम्बोधन भइसक्यो, सम्बोधन हुँदै गएको छ, तपाईँ काम गर्दै गएको छौँ त भन्नुभयो। तर के सुनिएको छ भने एकचोटि गत साल चाहिँ विद्यालयको मसन्द खर्चमा अलिक केही थप भएको, तर त्यो रेगुलर त्यति नै हुन्छ भन्ने त्यसको कुनै ग्यारेन्टी छैन। हामीले के सुनेका छौँ भने त्यति बेर दीपक मणि सर चाहिँ शिक्षा शाखा प्रमुख हुनुहुन्थ्यो, कार्यकारी नभएको बेला उहाँ निमित्त कार्यकारी के हुनुहुन्थ्यो प्रायः। अनि उहाँले म चाहिँ कार्यपालिका बैठकमा बस्न पाएको कारणले यसपालि अलिकति पैसा बढाएको छ है भनेर म्यासेज बाहिर पठाइदिनु भएको छ भन्ने मात्रै सुने हो। तर त्यो सधैँभरि त्यति नै बढ्ने हो त, त्यति नै हुने हो कि नहुने हो, त्यसको कानुनी ग्यारेन्टी के छ त? अब सङ्घको सरकारबाट आउने त्यही वर्षको 30,000बाट 30-35 हजार कति पैसा बढेको भन्ने विषय चाहिँ दीपक मणि सर कार्यपालिका बैठकमा बस्दा मात्रै बढेको कि सधैँभरि बढेको भन्ने विषयको कानुनी ग्यारेन्टी खोज्या हो हामीले। अब ठ्याक्कै यो एमाउन्टमा मैले चाहिँ 1 देखि 12 सम्म पढ्ने स्कुललाई 1,25,000 पैसा दिनुपर्छ, नदिए चाहिँ म टाउकै फुटाउँछु भन्न खोज्या त होइन। तर यसको कुरा के हो भने कम्तीमा 30,000ले त्यो स्कुल चल्न सक्दैन है। किन भन्दा हामीले त्यहाँका विभिन्न किसिमका समितिमा बसेर लेखा परीक्षण गर्दा, त्यो चाहिँ के एउटा सार्वजनिक लेखा परीक्षण गर्दा के गर्दा अनुभव गरेको विषय के हो भने यति पैसाले ती स्कुल चल्न सक्दैनन् भन्ने कुरा महसुस गरेर यो विषयको माग राखेको हो। यसको ग्यारेन्टी के खोजिरहेको छु म भने विद्यालयको मसलन्द खर्च बढेर कति पुग्यो त, कति पुर्याउने? 30,000बाट 70,000 पुग्यो, 80,000 पुग्यो, कति पुग्यो? बढाइरहेको छौँ, बढाएछ भनेर मात्रै हुँदैन, त्यो फिगर चाहिँ एकदम एक्ज्याक्ट आउनुपर्छ। अनि मात्रै यो विषयमा चाहिँ मेयर साहब सपोर्टिभ भएको अथवा चाहिँ पोजिटिभ भएको कुरा सार्वजनिक हुन्छ अथवा बुझिन्छ भन्ने एउटा। अर्को चाहिँ यो विद्यालयको हेडसरलाई दिने मसला के अरे भत्ता चाहिँ हामीले बढाएका छौँ, निर्णय गरेका छौँ भन्ने कुरा मैले के सुनेको छु भने हेडसरको मिटिङमा आएको चाहिँ दिनको 1000 हेडसर भत्ता दिने भन्ने कुरा सुनेको छ, यो शिक्षा समितिले निर्णय गरेछ भन्ने। तर हेडसरको जो अहिले महिनाको माध्यमिक विद्यालयको हेडसरको महिनाको कति पो छ, 500, त्यो 500 बढेर 1500, 2000, 2500 अथवा 1000, 1200 भनेको पुगेको भन्ने विषय चाहिँ सार्वजनिक भएको छैन। तपाईँले के निर्णय गर्नुभएको छ भने शिक्षा समितिले हेडसरको बैठकमा आउँदाको यातायात खर्च चाहिँ 1000 रुपियाँ दिने भन्ने चाहिँ निर्णय गर्नुभएको छ। त्यहाँभन्दा अर्को निर्णय गर्नुभएको छ भने निर्णय देखाइदिनुहोस् अनि हामी मानौँला, होइन भने यो विषय पनि त्यसरी निर्णय हुनुपर्छ कि बैठकमा आएको दिनको चाहिँ यातायात खर्च बेग्लै हो, हेडसर भए बापतको यो 500 बढेर 3000 पुर्याइदिनु भन्ने विषय बेग्लै हो। मेयर साहबले यसलाई यसरी बुझ्नुपर्छ। यो अर्को चाहिँ 3 नम्बरको चाहिँ तपाईँहरूले अस्ति भर्खर निर्णय गर्नुभएको छ भन्ने चाहिँ मैले पनि सुनेको छु। यो राम्रै कुरा छ कि शिक्षा समितिको बैठकमा 10-15 दिन अगाडितिर मैले यो माग चाहिँ तपाईँहरूलाई चैतको 10 गते राखेँ, 10-15 दिन अगाडि शिक्षा समितिकै बैठकमा होला शिक्षक नियुक्ति गर्दा लाग्ने खर्च चाहिँ बिहोर्ने भन्नेसम्म सैद्धान्तिक निर्णय गर्नुभएको छ भन्ने कुरा चाहिँ सुनिएको छ। त्यसको पनि आधिकारिक निर्णय सार्वजनिक भएको छैन। अब तपाईँहरू वेबसाइटमा निर्णय हाल्यो भन्नुहुन्छ, वेबसाइट कसले गएर हेर्ने? तपाईँको फेसबुकै हो सबैभन्दा प्रभावकारी निर्णय। फेसबुकमा हाल्दै भए भति सबै मान्छेले थाहा पाउँथे, अलि बढी नै प्रचार होस् भन्ने चाहनुहुन्छ भने यो एउटा विषयमा यदि त्यो निर्णय भएको छ भने त्यो सकारात्मक हो। त्यो निर्णय भएको रहन्छ भने तपाईँले दिने 30,000बाट यी सबै काम गर्न ती स्कुलले सक्दैनन्। अलि ठ्याक्कै फिगरमा अथवा चाहिँ डाटामा कुरा आओस्, समग्रमा हामी गर्दैछौँ हुँदैछ भन्ने कुरा मात्रै नआओस् भन्ने कुरा म मेयर साहबलाई राख्न चाहन्छु एउटा। अर्को यो सामुदायिक विद्यालयको शुल्कको विषय त अलिक बढी नै विवाद विषय बाहिरै आइरहेकै छ, यो विषयमा तपाईँहरूले ध्यान दिनुभएकै छ होला। अब त्यसमा सामुदायिक विद्यालयले शुल्क उठाउनु तपाईँहरूको कमजोरी पनि हो कि ती स्कुललाई खर्च नपुगेपछि त उठाउनु त पर्यो त, परीक्षा सञ्चालन गर्नुपर्छ। एउटा ईश्वर सरकै स्कुलमा परीक्षा सञ्चालन गर्नु 50,000 जति लाग्दो हो, कति 1 लाख रुपियाँ लाग्दो हो, तपाईँहरू 30,000 दिनुहुन्छ, अनि त्यो वर्षमा चारवटा परीक्षा कसरी गर्नु? केही न केही बाध्यता छँदैछ। तपाईँहरूका कमजोरीका कारणले सामुदायिक विद्यालयले शुल्क उठाइरहेछन्। तपाईँहरूले त्यो कमजोरी सकिदिनु भयो भने सामुदायिक विद्यालयले शुल्क उठाउनु पर्ने बाध्यता पर्दैन नै होला भन्ने म आशा गर्छु।
तर मैले यहाँ विषय उठाएको विषय चाहिँ विशेष गरी संस्थागत विद्यालयको हो कि हामी निजी विद्यालय भन्छौँ। निजी विद्यालयमा कति खालका शुल्क छन् भने पुस्तकालय शुल्क, कम्प्युटर शुल्क, खेलकुद शुल्क, अनि यस्ता शुल्क हुँदै हुँदै गएर मासिक शुल्क, परीक्षा शुल्क, कति खालका शीर्षक छन्। तिनले आफैले शीर्षक तोकेर यो खालको शुल्क भनेर लिइरहेछन्। र चाहिँ फी अहिले कतिपय स्कुलमा फी बढ्यो अरे भनेर सुन्दैछु म। कसले बढायो भन्दा तिनी पोहोर यति लिएका थियौँ, अब 2200 लिएका थियौँ, यसपालि पुगेन, हामी 2500 लिने हामीले निर्णय गरेका छौँ भनिरहेको छ। त्यसमा तपाईँहरूको त्यो फी बढाउने घटाउने विषयमा तपाईँहरूको कुनै संयन्त्र त्यहाँ सहभागी हुँदैन। मेरो कुरा के हो भने यो विषयमा मैले भन्न खोजेको के हो त भन्दा उदाहरणको लागि कुनै एउटा स्कुलमा नाम लिन्न, जोसुकै स्कुल भयो भने त्यो स्कुलमा पढाउने चाहिँ विद्यार्थीको प्यारेन्ट्सको प्रतिनिधि, त्यो स्कुलमा पढाउने त्यो स्कुलको चाहिँ ओनर अथवा चाहिँ प्रिन्सिपल र हाम्रो यहाँको शिक्षा शाखा नगरपालिकाको कुनै कर्मचारी अथवा कुनै संयन्त्र रहेको एउटा ट्रापाटाइट बडी बनाइदिएर त्यसले शुल्क तोकिदियो भने पो सबैलाई हुन्छ, सबैले मान्छन् त। तर अहिले त के भइरहेछ, एउटा कुनै स्कुलमा पोहोर 2500 लिएको यसपालि 3000 पुर्यायो भनेर शुल्क बढिरहेछ, अभिभावकले लुरु लुरु शुल्क तिर्नु परिरहेछ। यो त्यो हदले त्यो किसिमले यसको नियमन नियन्त्रण हुनुपर्छ भन्ने कुरा हो। हामी गरिरहेछौँ भइरहेछौँ भनेर यो सोलो डोलो कुरा गरेर मात्रै यसको चाहिँ विषय चित्तबुद्धो भएन। मेयर साहब, तपाईँहरूले यो के गर्नु पर्यो भने एउटा समिति बनाइदिनु पर्यो कि हाम्रो यहाँको नगरपालिका कुनै कर्मचारी, कुनै संयन्त्र, कुनै पदको मान्छे, नगरपालिका त्यो स्कुलका कर्मचारी अथवा स्कुलको विशेष गरी ओनर अथवा प्रिन्सिपल, हामीलाई निजी विद्यालयको विरोधी होइन म, निजी विद्यालयको चाहिँ घाट निमेट्नुपर्छ भन्ने कुरा होइन, किनभने त्यो पनि लगानी गरेकाले पनि बेनिफिट लिनुपर्छ, कर्मचारी पाल्नुपर्छ, आवश्यकता छन्, विभिन्न किसिमका शैक्षिक सामग्रीहरू चाहिन्छ, हो खर्च उनीहरूलाई हुन्छ, आवश्यकता छ। तर त्यो आवश्यकता चाहिँ त्यहाँको प्यारेन्ट्सले पनि महसुस गर्नु पर्यो, हाम्रो यहाँको स्थानीय सरकारले पनि महसुस गरेर त्रिपक्षीय तरिकाको एउटा समितिले निर्णय गर्यो भने पो तपाईँहरूको नि चाहिँ अनुहार ढाकियो। किनभने एउटा समिति बनाइदिएको थियो, त्यसले गरेको निर्णय हजुर म केही भन्न सक्दिनँ, तपाईँले नै भन्न पाउनुभयो। अनि त्यहाँको अभिभावकले के पुग्छ भने बुझ्छ भने हो यो त चाहिने रहेछ नि त, मेरो विद्यार्थी पढाउने शिक्षकलाई तलब दिन पुग्दो रहेछ, 2 रुपियाँ बढाएर दिउँ भन्छ, र विद्यालयको सञ्चालकले पनि आवश्यकता महसुस गराउँछ नि त। त्यसो गर्दा चाहिँ त्रिपक्षीय सहमतिबाट निर्णय हुन्छ। त्यो खालको वातावरण बनाउने गरी यो चाहिँ 4 नम्बर विधाको संस्थागत विद्यालयको विषय लिएर जानुपर्छ। हामी नियमन गरिरहेछौँ, भइरहेछ, हुँदैछ भन्ने भरले यो चित्तबुद्धो भएन। एउटा अर्को मैले सार्वजनिक खरिद नियमावली 2076 मुरारी खतिवडाको पालामा पास भएको छ यहाँ एउटा सभाबाट। त्यहाँभन्दा पछाडि यो विषय कसैले चलाएको छ भन्ने मैले चाहिँ भेटाएको छैन। मैले यहाँबाट यो प्रकाशन गरेका किताबहरू पनि लगेर हेरेको छु। त्यो नियमावली संशोधन गरेर केही केही विषय हाल्नु पर्यो। अघि मेयर साहबले भन्नुभयो दायित्व सर्दैन, तर परिस्थिति चाहिँ कतिपय विषय दायित्व सर्छ भन्ने अघि केही सरहरूले मलाई भन्नुभएको छ। शिक्षामा केही केही जस्तो दायित्व नसर्ने भन्ने कुरा त के भने नगरपालिकाले शिक्षकको कोटा दिएको छ, अब एउटा मेयर गएपछि अर्को मेयर आएर काटिदियो भने त बिजोग हुन्छ। त्यो विषय होइन। विषय के हो त भन्दा जनप्रतिनिधिको अन्तिम कार्यकालमा जसरी मेयर साहबले 28-30 करोड लोड बोक्नु पर्यो अघिल्लो मेयरको, अब आउने मेयरले पनि त्यसै गरी लोड बोक्नु पर्यो भने प्रदेशको अर्थमन्त्रीको म अन्तर्वार्ता कान्तिपुरमा पढ्दै थिएँ, 60 अर्ब चान्चुन दायित्व सर आएको छ, हामी कक्रीसँग अब के गर्न सक्दैनौँ भन्दै हुनुहुन्थ्यो। यो समस्या विकराल भएर आउँछ, यो समस्यालाई कसैले कसैले रोक्नुपर्छ भनेर सार्वजनिक खरिद नियमावली जो तपाईँहरूले पास गर्नुभएको नियमावली छ त्यो तपाईँहरूले संशोधन गर्न सक्नुहुन्छ नि त। आफूले पास सङ्घको सरकारले संशोधन गरेको ऐन त उसको कुरा, उसँग बाजिने गरी नियमावली बनाउन मिल्दैन, तर नबाजिने गरी पनि ठाउँ छ, हामीले भेटेका छौँ त्यो ठाउँ। एउटा अध्ययन समिति बनाउँ न त। त्यसो भए यो चाहिँ नगरपालिकाले बेरुजु फर्चो नगरेका फर्महरूले 9 लाख रुपियाँ कोही मानौँ यहाँ अनिस हुन्छ, अनिस निर्माण सेवा भन्नेले 10 लाख रुपियाँ नगरपालिकालाई तिर्नुपर्ने भनेर मलेपाले लेखिदिएछ, त्यो 10 लाख तिरेको छैन, अरू काम गराएको रहेछ। यो चाहिँ कम्तीमा यसलाई पनि टाइट गर्नु पर्यो, बेरुजु असुल नभइकन निर्माण नगरपालिकाको आयोजना काम गर्न नसक्ने वातावरण बनाउनु पर्यो भन्ने आशयको 5 नम्बर बुँदाको आशय हो। यो काम नगरपालिकाले गर्न सक्छ, चाह्यो भने नियमावली संशोधन गरेर यो काम गर्न सक्छ। र फर्म निर्माण कम्पनीहरूसँग नगरपालिकाले बेरुजु असुल गर्न गाह्रो भइरहेछ, त्यो नियमावलीमा यो व्यवस्था हाल्यो भने बेरुजु असुल हुन्छ, किन उनीहरूले पनि पैसा नतिर्दा थप काम गर्न पाउँदैन नि त नगरपालिकाको। यो विषय यसरी राखिया हो। अर्को चाहिँ हाम्रो खाँदबारी यो लिफ्टिङ आयोजना अरुणबाट ढोलबाजीतिरको एउटा लिफ्टिङ आयोजना छ, त्यो गरेर मेयर साहबले हेर्नु पनि भएको छ, रहेले हुँदै आएको छ। त्यसको कुरा के हो भने 10-12 करोड कति पैसा पऱ्यो, काम पनि सकियो, तर त्यसले काम गर्दैन। त्यसको त्यो पाइपलाइन यस्तो तरिकाले विस्तार गरेर पानी आउँदैन। कम्तीमा क्वालिटी परीक्षण गरेर काम हुन्छ हुँदैन भने क्वालिटी परीक्षण गरेर मात्रै दायित्व त्यो के अरे हाम्रो लागत भुक्तानी दिन सकेको भए के हुन्थ्यो भने योजना सकियो, माथिबाट पैसा आयो, हामीले सक्ने पनि छ, जसरी पनि सकियो भन्दैन थियो क्या मान्छेले। क्वालिटीको काम गरिएन भने चाहिँ पैसा आउँदैन भन्थ्यो नि त। त्यो अवस्था रोक्छ यसले भन्ने कुरा हो 6 नम्बर बुँदाले भने।
अर्को अब अहिले योजना ब्याङ्कमा योजना समावेश गर्ने त अस्ति हामी हाम्रो गुणराज सरको फेसबुक हेर्दै थियौँ, अहिले योजना ब्याङ्कमा केही योजना हाल्यौँ, 100-150 200-300 योजना हाल्यौँ, अब यसले क्रमशः काम हुँदै जान्छ भन्नुभएको छ। यो त्यही विषय उठाउन खोजेको, त्यसका लागि चाहिँ धन्यवाद छ। तर अर्को मैले अघि दायित्व सार्ने विषय भने कि दायित्व चाहिँ कस्तो खालको विषय उठाउन खोजेको भने स्रोत केही छैन, आगम कहाँबाट पैसा आउँछ थाहा छैन, यसपालि योजना सुरु गरिदिने, आगम जेसुकै गरी गरिरहोस् भन्ने खालका योजना चाहिँ सुरु गर्नु भएन क्या। 50 करोडको एउटा चाहिँ हल बनाउने टुँडी खेलमा, यसपालि 10-5 करोड छुट्याएको आगमको जासुकै एउटा आओस् तर बहुवर्षीमा हाल्ने भन्ने खालको आयोजना सुरुवात गर्नु भएन। यो पनि सार्वजनिक खरिद नियमावली जो तपाईँहरूले संशोधन गर्नुभएको छ मुरारीको पालामा, त्यो विषय संशोधन गरेर यो विषय समेटियोस्, त्यसले बेथिति रोक्छ भन्ने विषय हो। अब इबिडिङको कुरा अघि मेयर साहबले संशोधन के अरे सम्बोधन गर्नुभएको छ, 10 लाखभन्दा माथिको इबिडिङमा जाने भन्ने छ। मेरो कुरा के हो भने 10 लाखभन्दा माथिको इबिडिङमा जाँदा 9,99,000को आयोजना कोटेसनबाट गरिए, अब यसलाई 5 लाखमा झार्नुपर्ने हो। त्यसो गर्दा के हुन्छ भने 20 लाख योजना चाहिँ कतिवटा टुक्र्याउने त, धेरै टुक्र्याउनुको साटो लुन त इबिडिङ गरिदिउँ भन्नेतिर जान्छ नगरपालिका भन्ने हिसाबले यी कोटेसन प्रणालीलाई निरुत्साहित गर्नका लागि 5 लाखमा झार्नुपर्छ इबिडिङ प्रणाली भने हो मैले। र फेरि यो के हो त भन्दा सङ्घ सरकारले प्रदेश सरकारले 10 लाखभन्दा बढीको आयोजना चाहिँ इबिडिङ मार्फत गर्नुपर्ने भनेको छ, बाध्य होइन। 9 लाख 5 लाखको गर्दा त कसरी बाध्य हो? तर हामीले 12 लाखसम्मको चाहिँ कोटेसनबाट गर्छौँ भन्दा पो बाजिन्छ त। त्यो त यो बाजिएको अर्थ रहँदैन, यसलाई त्यहाँसम्म झार्नुपर्छ। 5 लाखभन्दा माथिको आयोजना चाहिँ इबिडिङ प्रणाली मार्फत गर्नुपर्छ भन्ने माग हो मेयर साहबसँग। अर्को चाहिँ मैले के महसुस गरेँ, मैले केही यो तपाईँको नगरपालिकामा सामान आपूर्ति गर्ने स्टेसनरी के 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 आपूर्ति गर्नेहरूसँग सरसल्लाह गरेको छु यो विषयमा कि यहाँ सूचीकरण हुन्छन् तर सामान यहाँ खरिद हुँदैन क्या, अहिले त्यो भइरहेछ। नगर यहाँ वरिपरिका व्यवसायहरू यहाँ सूचीकरण हुन्छन्, व्यवसाय दर्ता नगरेका त सूचीकरण हुन पाउँदैनन्, सूचीकृत पनि हुन्छन्, अनि यहाँ चाहिएको सामान चाहिँ कहाँबाट आउँछ? होइन। हाम्रो सार्वजनिक खरिद नियमावलीमै स्थानीय उद्योगिक व्यवसायलाई प्रोत्साहित गर्ने भन्ने व्यवस्था रहेछ, मैले भेटाएको छु। त्यो अन्तर्गत टेकेर नगरपालिकालाई चाहिने आवश्यकता पर्ने विषयहरू चाहिँ नगरपालिकामा दर्ता भएका व्यवसायहरूबाट प्रतिस्पर्धा गराएर खरिद गर्ने भन्ने व्यवस्था गरियो। त्यो नियमावली संशोधन त्यो नियमावलीमा हाल्न सकियो भने त खाँदबारी नगरपालिकामा तपाईँकामा सूचीकृत भएकाले मात्रै प्रतिस्पर्धै गर्ने त हो, प्रतिस्पर्धा गरेर ल्याउन पाउँछ नि त। यहाँका लोकल व्यवसायहरू नै समेटिने नै हुन्, उनीहरूलाई नै प्रोत्साहित हुने हो भन्ने विषय हो एउटा। अर्को चाहिँ यो कृषिमा चाहिँ कृषि उपजको बजारको जिम्मा लिनुपर्छ भन्ने विषय हो मेरो। यो विषय अलि सजिलो विषय त होइन मेयर साहब, यो मलाई पनि थाहा छ, तर तपाईँले सुरु गर्नुपर्छ क्या। हिजो संसदमा एकजना के नामका माननीयले कृषि एम्बुलेन्स भन्दै थियो, त्यस्तै विषय हो कि किसानले उत्पादन गरेको विषय चाहिँ वस्तु चाहिँ उपज चाहिँ कृषि उपज चाहिँ बेच्न नपाएर लगेर फाल्नु नपरोस्, बिक्दैन भन्नु नपरोस् न, त्यसको जिम्मा नगरपालिकाले कसरी बजारीकरणको व्यवस्था गर्ने हो? आफूले खरिद गरेर धरान इटहरी विराटनगरतिर सप्लाई गरिदिने हो कि अथवा त्यो च्यानल प्रयोग गरेर किसानबाट एकैचोटि धरान इटहरी विराटनगर पठाउन सक्ने च्यानल व्यवस्थापन गरिदिने हो कि? त्यसको जिम्मा चाहिँ नगरपालिकाले लिनुपर्छ। यो ठोस रूपले लिनुपर्छ। हामी गर्छौँ, गर्दैछौँ, अब पछि समेट्छौँ भनेर भने यसले कसरी गर्नुहुन्छ तपाईँले? यो लिखित एग्रिमेन्ट तपाईँले सार्वजनिक गर्नुपर्छ भन्ने विषय हो। अर्को सिएसपीको पैसा त अब मेयर साहबले भन्नुभयो, अस्ति हामी पनि आएको थियौँ, अब त्यो विषय अस्ति छलफल भएकै छ। अब प्रभावित वाडामै खर्च नगरिकन त्यो चाहिँ डेभलपरले पनि मान्दो रहन्छ, नत्र यो उम्किन खोजेकै थियो, तपाईँले उम्काउनु खोज्नु भएकै थियो, तर अन्तिममा म त्यही गर्छु भन्नुभएको छ, त्यसका लागि धन्यवाद छ। किनभने अब यसमा मैले धेरै ल्याङल्याङ गरिरहिनँ, किनभने यो ल्याङल्याङ पनि अलिक जायजै गर्नुपर्छ। मैले तपाईँको कुरालाई माने कि प्रभावित वाडामै प्रभावित क्षेत्रमै खर्च गर्ने व्यवस्था त कानुनमा पनि रहेछ, कानुनमा भएको विषय अब दायाँ बायाँ हुँदैन रहेछ। तर अस्ति तपाईँकै कुरा बाहिर आएकाले मैले यो विषय उठाएको हो। तपाईँले नि हामीलाई स्वीकार्नुभयो कि मैले चाहेको थिएँ सकिनँ भन्नुभयो, त्यो त यो विषय अहिले क्लोजै भयो, यसलाई मैले माने। अर्को स्वास्थ्य बिमामा त यो प्रिमियम बिहोर्ने भन्ने विषय चाहिँ मैले किन ल्याएको हो भने तपाईँले यो आशा चप्पु के भन्छ त्यसको फुल फर्म चाहिँ मलाई थाहा छैन। गुणराज सर के हो त आशा चप्पु भनेको? आशा चप्पु भन्ने एउटा शीर्षक हुँदो रहेछ तपाईँहरूले तोक्लाउने हो।
आर्थिक सहायता तथा चन्दा पुरस्कार।
आर्थिक सहायता तथा चन्दा पुरस्कार शीर्षकमा 12-14 लाख पैसा चाहिँ तपाईँहरूको खर्च भइरहेछ क्या। कस्ता मान्छे आउँछन् भने तराईतिर लगेर उपचार गर्नु पर्यो, उति हस्पिटलमा पैसा तिर्नु पर्यो, बिरामी भयो भनेर 4-5 दिन त्यहाँ आएर झोक्राउँछन् र अनि मेयर साहबले 10,000भन्दा बढी तोक्लाउनु पर्यो भने कार्यपालिका लानु पर्दो रहेछ।
होइन,
अनि मेयर साहबले तत्काल दिन सक्नु 10,000 छ, 10,000 तोक्लाएर बसिदिनुहुन्छ, 12-14 लाख पैसा त्यहीँ खर्च भइरहेछ। हो त्यस्ता मान्छेको 1 लाखसम्मको बिमै गरिदियो, तिमीहरूलाई दोहोरो सुविधा हुँदैन भनिदिउँ न। आधी चाहिँ तैँले हाल, आधी म बिहोर्छु भन्दा त त्यही 20-22 लाख 25 लाख पैसा त लाग्ने होला, 12-14 लाख त तपाईँले आशा चप्पूमा सकिरहनु भएको छ भन्ने विषय मैले उठाएको। यो तपाईँकै क्वालिटीको विषय उठाएको मैले, यो अरू विषय उठाएको होइन। तपाईँ आशा चप्पूमा 12-14 लाख सकिरहनु भएको छ भने अर्को 10-12 लाख थप्दा त्यस्ता मान्छेको बिमा हुन्छ नि त भन्ने विषय हो यो मैले राखेको एउटा।
अर्को अब यो ओएनएम सरपछि किन मैले विषय राखेको भने
मेयर सरको यहाँ कार्यक्रम छ कि कार्यक्रममा छु।
अब तपाईँले ठिकै कुरा गर्नुभयो, 175 जनामा झार्यौँ, 214 जना भन्नुभयो, अघिल्लोचोटि 214 जनाको ओएनएम रहेछ, अहिले 175मा झार्नु भएको छ।
हजुर। हजुर।
त्यो पनि सभाबाट पास हुनुपर्छ होला, सभाबाट पास नभइकन त हुँदैन होला। तर तपाईँहरूको सभामा पास हुने प्रक्रिया नै अपारदर्शी छ क्या मेयर साहब।
हुन्छ।
अघिल्लोचोटिको बजेट पास भयो भन्ने कुरा कार्यपालिका सदस्यलाई थाहा छैन अहिलेसम्म, लु ग्यारेन्टी कुरा हो यो। कार्यपालिका सदस्यलाई बजेट पास भयो थाहा छैन, तर कार्य हाकिम के भन्नुहुन्छ नि, मसँग बजेट पास गरेको प्रमाण छ, मसँग भिडियो छ भन्नुहुन्छ। कार्यपालिका सदस्यहरूलाई बजेट पास भएकै थाहा छैन। यसरी कार्यपालिका चलिरहेपछि यो पनि तपाईँले लाभलुप पास गर्नुहुन्छ। त्यसो हुँदा यो छोडिदिनुहोस्, यो केही पनि गर्नु पर्दैन। अझै पनि केही करार दरबन्दी बिनाका करारका कर्मचारी छन् भन्ने सुनिएको छ। अब केही कुरा म आधार तपाईँलाई केही दिनमा पेस गरौँला, त्यस्ता कुरा त्यस्तो छ भने तपाईँ हटाइदिनुहोस् र चुस्त दुरुस्त तरिकाले कर्मचारी समेत नगरपालिका चलाउने योजनामा लाग्नुहोस्। तपाईँकै भविष्य राम्रो हुन्छ, तपाईँलाई नै मान्छेले राम्रो बुझ्छन् भन्नका लागि यो विषय समेटेको हो। यो ओएनएम गर्ने विषय तत्काल तपाईँले स्थगित गर्नुपर्छ जो गर्दै हुनुहुन्छ। अर्को यो चाहिँ हाम्रो वेबसाइटमा छ भन्नुभयो, वेबसाइटमा मैले त राम्रोसँग भेटेको छैन। अब सामाजिक सञ्जाल फेसबुक पनि छ खाता नगरपालिकाको, सबैको पहुँचमा चाहिँ त्यो हुन्छ, तपाईँहरू वेबसाइटमा छ भन्नुहुन्छ। कार्यपालिका विषय त फेसबुकमै हाल्दै नै हुन्छ होला नि त, के गोप्य? यो त सार्वजनिक सर गोप्य त हुँदैन नि त। कार्यपालिका मन्त्री परिषदको निर्णय त के अरे पत्रकार बोलाएर सार्वजनिक हुन्छ भने तपाईँहरूको निर्णय त केही पनि गोप्य हुँदैन। यो यसरी कुरा गर्नुपर्छ र तपाईँले दिएको जस्तो गोलमोटोल जवाफले मलाई चित्त बुझेको छैन। तपाईँले गर्न सक्ने के, यो शिक्षा सम्बन्धी विषयमा कसरी समेट्न सक्नुहुन्छ, कति अमाउन्ट पुर्याउन सक्नुहुन्छ होइन, यसको विषयमा अध्ययन गर्नुहुन्छ भने बरु कुन कुन टोलीले अध्ययन गर्ने, कसरी अध्ययन गर्न सकिन्छ, यसरी चाहिँ छलफल गऱ्यौँ। अब भइरहेछ हुँदैछ हामी गर्दैछौँ भने भरले मात्रै चाहिँ आन्दोलन रोकिँदैन मेयर साहब।
ल धन्यवाद। अब म केही कुरा यसैमा राख्न चाहन्छु। पहिला शैक्षिक क्षेत्रमा जान चाहन्छु।